माछा कस्तो मजा आइरहेछ दाजु माछा मार्नु।
माछा मार्नु त अब यत्रो माछा त मैले आएकोदेखि मारेको थिइनँ हौ। यहाँ हेर्नु त, यो त आधी किलो।
यो खतरा परिरहेछ हो। यो चाहिँ हाइडो आज सुकाएको। खोइ यता कत्ले माछा भन्छ यसलाई चाहिँ, फाँसी जालमा परेको माछा भन्छ यसलाई चाहिँ। ए माछा यो चाहिँ हो खतरा भनेको माछा।
होइन, यो जालीमा पर्ने छ।
कता गयो त्यो झोला?
हाइडो आज सुकाएर छ है। माछा त डह्रो मार्यो होला। अझै माछा मारिरहेछ जस्तो त्यहाँ पर माछा मारिरहेछ धमाधम। गेट राजा खोल। यो चाहिँ हाइडोको अनि आउट जाने ठाउँ क्या डेडली। कत्रो मार्नु हो दाइले माछा। फाँसी जालमा परेको माछा निकाल्दैछ यहाँ हाम्रो दिवास। कत्रो परेछ, फेरि थापिराख्नुपर्छ है फाँसी जाल। कत्ले माछा खतरा परिरहेछ हो। बाहिर निकालेर अहिले त्यही त। यो चाहिँ हाइडो आज सुकाएको। खोइ यता पछारौँ न एकचोटि। कत्ले माछा भन्छ यसलाई चाहिँ, फाँसी जालमा परेको माछा भन्छ यसलाई चाहिँ। ए माछा माछा कत्ले। यहाँ तल दले छेक्दैछ अब माछा यहाँनिर छ। त्यो प्लास्टिक उठाएर लिइहालेछ केटाहरूले। आज काम नगरेको पूजा गरेको दिन, हाम्रो देवी पूजा गरेको दिन भएर खोला खेल्नु आएको। हेर्न सक्नुहुन्छ यहाँ त्यो ठ्याक्क आज हाइडो पनि सुकाएछ। यता पानी घटिसक्यो। लो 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 मारिहाल्नुपर्छ। यस्तो दामी।
हेलो गाइस, हामी चाहिँ माछा मार्ने तयारीमा यत्रो खोलाको है। माछा चाहिँ 4 किलो मारिसक्यौँ, तै पनि चित्त नबुझेर गाइस।
यो चाहिँ हाइडोको सुक्यो सुक्यो सुक्यो
हेलो गाइस, हामीले माछा मारिसक्यौँ।
माछा। अब देखाउँदैछु तपाईँहरूलाई हामीले
उताबाट लाएर आउनु, तल पुछारबाट, पुछारबाट
तल छेकिसक्यो त, ए तल जाली लगाइसक्यो त। माछा त कति हो कति नि हौ। कत्ले ए अन गतलो गतलो मरेको थियो त अघि, कहाँ पसी गयो।
खै जम्मै टालिदिएका छन्।
यो पनि ठुलो ठुलै रहेछ। एउटा यहाँ गत्तलो छ सबैभन्दा ठुलो।
यसले नि मुख बुच्चिया छ है। यसले चाहिँ मुख बुच्चिया छ। अर्को पनि छ यसको जोडी ठुलो।
कत्ले
यी
यो यो त झन् साह्रो।
यो चाहिँ हेब्बी हेब्बी। ए
राम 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 राम। माछा मरे त आज त के अर्को छ।
अर्को पनि छ, अर्को पनि छ। यी ल यी मजाकै छ।
ला यो चाहिँ ब्यागमा हाल्दा हुने भयो। अम्म थोरै छ त माछा नि यहाँ।
अर्को पनि छ,
अम्म
होइन, पुच्छरदेखि लाएर न माछा उम्किएको
निस्किनै मानेको छैन खोकीबाट।
यसलाई यतै हालौँ। खोकी अलिक सानो भएछ भने कति जान्छ है खोकीमा?
यसमा भरिमा त जान्छ नि 3.5 केजी।
तर यो भोरी थियो नि 3 केजी हो।
ओए माछा बोक्ने मान्छे खोइ, ओइ यहाँ आयो है।
यहाँ यहाँ
यता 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 फ्याँक्यौ न म माछा। यो होला सब ठुलो।
ए काका यता आउन। माछा छैन हौ। छ काका यहाँ आउन।
यो हो नि त ठुलो माछा भनेको चाहिँ। खोकी थियो नि, यो चाहिँ हो खतरा भनेको माछा। थोरै जाँदो रहेछ त खोकीमा है।
अर्को पनि छ त्यसको जोडी,
माछै माछा।
अर्को पनि छ यहाँ,
राजकुमार दाजु
अर्को पनि छ यहाँ त्यसको जोडी।
राम राम।
हेलो हिले।
अरू पनि छ यहाँ।
माछा त आज त कति मारिएछ मारिएछ नि।
मजा मजाको नि
हाइड्रोले नहुनु भने पानी नसुकाउनु भन्दा कहाँ आज त माछा मारे हुन्छ नि।
मराइ नि हुन्छ
माछा
यहाँ माछा खोजिरहेको छु म।
माछा है माछा। यो खोलाको माछा हेर्नु सक्नुहुन्छ है, कत्रो छ माछा। कस्तो मजा आइरहेछ दाजु माछा मार्नु।
माछा मार्नु त अब यत्रो माछा त मैले आएकोदेखि मारेको थिइनँ हौ। यहाँ हेर्नु त, यो त आधी किलो डेढ आधी किलोको भन्दा धेर छ।
यो खै कति मारे तल दलीमा? हो त्यो बोक्नु है, ए बोक्नु न बोक्नु, तल ब्यागमा लाउनुपर्छ। माछा यहाँनिर लास्ट बिन्दु यो हाइड्रोको। यो जस्तो डरलाग्दो हिलोले त यो चाहिँ अघि सुकेकै त्यो ड्याम हो नि त।
7 बजे बकरी खाने हो, 4 किलो माछा मार्ने हो।
छेकेर यस्तो छ कार्यक्रम।
राउटेरिया देख्यो, हेर्नु ढुङ्गाको घाँस।
माछा खोजाइ। यताको अब पालो सक्यो, अब यताको छेक्ने अरे। आज माछा कतै माऱ्यो भने हो। अब यताको पानी यता हाल्छ टक्कै। हामी आज पूजा ग्रुप त सबै छौँ नि हो, काम गर्नु नभएर आज। सन्तोष दाजु माछा मारे आज कस्तो?
माछा हेरौँ, माछा माछा झिझे।
ओ झिझे माछा
मलेसियामा 150 रुपियाँ गोटा पर्ने माछा यही हो, यही हो।
मिठो हुन्छ सबैभन्दा। ल
लाउने ठाउँ कहाँ छ यसको? ए अर्कोपट्टि नक्सा भएकोपट्टि, नक्सा भएको।
खोइ हाम्रो यहाँनिर विदेशी दाजु को रामकुमार दाजु आदि आउनु भएको आज यो खोलामा ठ्याक्क। आज काम गर्नु नहुने भएर फाँसी जाल फेरि यता त ढुङ्गा परेर अब उताको पानी सुक्छ, अब यता पानी आइहाल्यो। अब तल उठाउने भनेको होइन, कसले उठायो? त्यो माछा चाहिँ ब्यागमै हालौँ दाजु, हो त्यो ब्यागमै हालौँ, कुकुरले हान्दो रहेछ क्या। सिजाल थाप्ने कार्यक्रम हुँदैछ यहाँ।
ए कत्रो पर्यो?
पर्ला त कति छ नि, पर्छ अब पर्छ, यता पानी घट्ने बित्तिकै पर्छ।
अघि त सानो त कहाँबाट उडेर एउटा परेको।
सुकी गयो सुकी गयो, अब सुकी गयो। हाइड्रोको आज दुवाली खतरा गरेर छेकियो, माछा पनि खतरै गरेर मरिसक्यो। अब यतापट्टि मर्नु बाँकी, यो हाइडोकै हो, यो गाह्रोमा लाउने होला सायद। यता अर्को हाइडो बनिसकेको, यता अर्को हाइडो बनिँदैछ। यो त थाहा चाहिँ एसियन। यत्रो पानी खोलेर के भन्दैछौ? सुकेको सुकेको यत्रो खोला सुक्दो रहेछ। तर यो अहिले चाहिँ सबै पानी ऊ माथि ढुङ्गासँगै हुन्छ पानी। यो गेट लाउनु बित्तिकै यो आज हाइडो सफा गर्ने रहेछ, त्यही भएर। कसलाई हौ? लु मामा मारिहाल्नुपर्छ तल गएर। बुवाले थुने यसो चाहिँ मैले नजानेको भने केही गर्नु परेन त अनि। पस्यो पस्यो पस्यो।
यहाँ मरिरहेछ त नि, यत्रो कति मरिरहेछ त हौ यहाँ।
ओइ निकाल्नु निकाल्नु निकाल्नु।
होइन यो जालीमा पर्ने खालको।
फोकी अर्को फोकी भरि नआँटी भएछ है। कहाँदेखि आएको त्यो खोलाको आएको? पुरा सिँढी सिँढी बनाएर रहेछ। तल त पानी नै जमिरहेको रहेछ नि त। के होला यो यतादेखि आउनु त्यो होला नि उ त्यो सब पारी पो गएछ त। के भयो यो त? सानबी कि के भयो? सानबी। दुईटा मिस्ने एउटा रहेछ, त्यो एउटा भिड्नु रहेछ। हाइडो यहाँदेखि पानी अघि निस्किरहेको छ। आमा के साह्रो हल्लिँदो रहेछ यो पुल त। माछा
माछो
अहिले धोइसक्ने त एकजनाले।
ए नधोए त फेरि कहाँ भरे मुखमा पस्छ क्या सबै।
हुन्छ।
साह्रै बल्ल त खाएको छैन होला।
होइन मेरो त सानो सादा फलो सानो थियो। कता गयो त्यो झोला माथि?
कुन झोलामा थियो?
तिमीले बोकेको हो यस झोलामा हाफपेन्ट छ त्यहाँनिर। पुदुना त मारिएछ हौ ढिक्कै।
बुझ्नु पुरा दुवालीमा पऱ्यो होइन सबै नि।